मर्निङ। आजको सुन्दर बिहानी प्रभुले हामी सबैलाई प्रभु आशिष दिनुभएको होस्। अनि हामी यो समय हामी हेर्छौँ, अनि साँच्चै नै प्रभु यति सुन्दर समयमा हामी आएका छौँ। अनि प्रभुले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। अनि विशेष गरेर अनि हामी हेर्छौँ, अनि यहाँनिर हाम्रा विभिन्न हाम्रा कुरा हाम्रो जीवनका तिता मिठा भोगाइहरू चाहिँ हामी यहाँदेखि प्रकट गर्दछौँ। अनि प्रभुले हाम्रो जीवनमा आशिष दिनुभएको होस्। जसरी हामी हेर्छौँ अदृश्य रूपमा अनि हाम्रा यो वृक्षहरू छ, अनि यो चाहिँ हाम्रो परमेश्वरको सृष्टि हो। यो सृष्टिलाई हामी यसरी वर्णन गर्छौँ। अनि यो सृष्टि अनि साँच्चै नै महान छ। अनि सृष्टिलाई चाहिँ हामी देख्छौँ, यो महान सृष्टि हाम्रो सिर्जना गर्ने चाहिँ एकमात्र महान हुनुहुन्छ। यो वृक्षहरूलाई हामी देख्छौँ है। अनि साँच्चै नै यो वृक्षहरू हाम्रो लागि एकदम राम्रो कुरा हो। हेर्नुहोस्, अनि जसरी यो वृक्षहरूले अनि साँच्चै नै हाम्रो परम प्रभुको प्रशंसा गर्नेछ। हामी अदृश्य रूपमा यो हेर्छौँ। अदृश्य रूपमा उहाँहरूले हाम्रो परम परमेश्वरको साँच्चै नै प्रभु गुणगान गरिरहेको छ। यो सारा सृष्टिका सिर्जनाकार चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। हामी देख्छौँ जसरी यो सृष्टिहरू हामी हेरिरहेका छौँ। अनि यो सृष्टिहरू चाहिँ एकदम महत्त्व छ। अनि जसरी हामी यो सृष्टिलाई हामी वर्णन गर्छौँ, अनि साँच्चै नै हामी देख्दै देख्दै गर्दाखेरि हामी अचम्म दृश्यले यो बनिएको बनावट हो। जसरी अनि यो सृष्टि गर्दै गर्दाखेरि अनि परमेश्वरलाई थाहा थियो यो मानिस जातिको लागि अनि एउटा छहारी हुनेछ। आज साँच्चै नै प्रभु कतिजनाले यो कुराहरूलाई बुझ्न सकेको छैन, यो कुराहरूलाई मनन गर्न सकेको छैनन्। अनि म यही भन्न चाहन्छु, आज यो सुक्खा मरुभूमिमा पनि अनि साँच्चै नै यो वृक्षहरू बनाउनु हुने चाहिँ यीशु हुनुहुन्छ। प्रभुले बनाउनु भयो अनि एउटा मानिस जातिलाई एउटा आवश्यक वस्तु बनाउनु भएको छ। हामी हेर्छौँ है। साँच्चै नै तपाईँहरूलाई यही इन्करेज गराउन चाहन्छु, यही उत्साह गर्न चाहन्छु। विगत दिनहरूमा अनि जो कोही पनि हामी धेरै कुराहरूमा हामी फसिरहेको हुन्छौँ, धेरै कुरामा अन्यलता थियौँ, तर यही हो साँचो कुरा चाहिँ, यही हो साँचो कुरा चाहिँ हाम्रो ख्रीष्ट येशूमा मात्रै छ। यो कुराहरूलाई हामी मनन गर्छौँ है। यो कुराहरूलाई हामीले बुझ्नु जरुरत छ। अझ धेरै मानिसहरूले यो कुराहरूलाई बुझ्दैन, धेरै मानिसहरूले यो कुराहरू साँच्चै नै देख्दैन। हेर्दै गर्दाखेरि।